सेवा, नमस्ते, good morning, welcome or welcome back to my YouTube channel। म इन्दिरा राई आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर धेरै दिनपछि उपस्थित भएको छु। सो धेरै दिनभन्दा पनि आज त 10-15 दिनै भइसक्यो है साथीहरू। खोइ के बनाउने कि भिडियोको उनै पाइन्न है, पसल भएपछि पसलमै व्यस्त भइन्छ, के गर्नु होइन। सो एउटै कुरा पनि कति देखाउने तपाईँहरूलाई होइन, बोरिङ लाग्छ। सो मैले चाहिँ अहिले केही पनि भिडियो बनाउन बाहिर भ्याइरहेकै छुइनँ भन्दा नि भयो होइन। सो त्यही भएर आज चाहिँ म सानो भए पनि क्लिप यसो हालिदिउँ भनेर भिडियो स्टार्ट गर्दैछु है। सो हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन, म पनि एकदम आराम कुशलै छु है, ठिकै छु भन्नु पर्ला। सो आज यसो सानो क्लिप बनाऊँ भनेर है, के कसो हुन्छ। म चाहिँ अहिले चाहिँ घरमै छु, बिहानै उठेर खानासाना बनाउन लागिरहेको छु। मार्भिन चाहिँ गइसक्यो स्कुल, मार्भिनको स्कुल चाहिँ 7 बजे नै जान्छ है, 6 बजे त उठ्नुपर्छ। सो मार्भिनले गर्दाखेरि म पनि छिटो उठ्नु परिरहेको आजकल, ढिलो उठ्ने मान्छे अहिले 6 बजे उठ्नुपर्छ यार साथीहरू। सो के कसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु है साथीहरू। सो स्टे ट्युन, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला है त। ओ my God, भर्खर पानी परेर उज्यालो भएको अवस्था। साथीहरू म चाहिँ कौसीमा छु अहिले है। कौसीमा यसो आएको त एकदमै मेसी छ क्या हाम्रो कौसी चाहिँ। आमाले के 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 रोप्नु भएको छ, यस्तो यस्तो छ है। खुर्सानी पुरा फलिसक्यो, पाकिसकेछ, त्यही भएर म खुर्सानी टिप्नु आइरहेको छु। खुर्सानी डल्ले यस्तो छ है। हाम्रो ड्रागन फ्रुट चाहिँ अलमोस्ट सकिन लाग्यो, मजाले फलेको थियो, फेरि अझै फल्दैछ हाम्रो ड्रागन फ्रुट। हामीसँग उखु पनि छ यहाँ। कौसी चाहिँ एकदमै भद्रगोल छ है, फोहोरै छ है। आमामा पानी परेर कस्तो बिजोग भएको अवस्था छ होइन। खुर्सानी चाहिँ कति छ कति, यो सब आमाले रोप्नु भएको है, मेरो सासु आमाले। My God, हेर्नु यहाँ ल, के भन्छ यसलाई, ड्रागन फ्लाई। ले भाग्छ नि त। Hello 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 hello, ल यो त के मजाले बसेको। ओइ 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 एक ल मेरो कौसीबाट देखिने भ्यू चाहिँ यस्तो छ है, यस्तो छ, कस्तो दामी भइरहेछ अहिले झन् पानी परेर ठ्याक्क उज्यालो भएको छ क्या। यहाँ भयो चोभार, चोभारको के भन्छ त्यसलाई, चोभारको त्यही। ल मेरो कौसीबाट देखिने दृश्यहरू यस्तो छ। ठ्याक्क पानी परेर चाहिँ खुलेको छ है। यता यस्तो छ। काठमाडौँमा चाहिँ काठमाडौँ भ्याली चाहिँ एकदमै बढिरहेछ कि। माथि पहाड पहाडसम्म पनि घरहरू बनेर अहिले त यस्तो ठुलो सहर बनेको छ। ओ my God, यो चाहिँ रहेको छ रुद्राक्षको बोटै, हेर्नु फलेको कस्तो मजाले फल्छ। छिमेकीको है यो चाहिँ, छिमेकी घरको यस्तै छ। यहाँ माथि पानी, यहाँ माथि पनि छ कि खुर्सानी ठुलो। आमामा मजाले फलेको। ल पात छैन, खुर्सानी मात्रै फलिरहेको। ल म चाहिँ अब एकछिन खुर्सानी टिप्छु है। हस् त है त साथीहरू, यस्तो छ यस्तो चाहिँ। ल वरिपरि देखाउँछ ल। सहर काठमाडौँ सहर हेर्न लाग्दो रहेछ घरै घर। ल म एकछिन खुर्सानी टिप्छु है त। यहाँनिर खुर्सानी टिप्नेवाला चाहिँ हेर्नु म कति बनाउँछु यसमा। खुर्सानी टिप्दैछु है त। हेर्नु न, पात चाहिँ छैन, खुर्सानी मात्रै छ।
यो चाहिँ टक्कसँग हामी सुकाउँछौँ, यसलाई सुकाएर राख्छौँ क्या पछिको लागि। धुलो पनि बनाइन्छौँ अचार सचार बनाउन है। सुकाएर टक्क मिलमा लगेर धुलो बनाएर ल्याएर राख्ने हो, पछि त खोर्सानी हुँदैन, त्यस बेला चाहिँ एकदमै काम लाग्छ है साथीहरू। हामी चाहिँ यस्तो पो गर्छौँ त। यो साइडमा पनि छ, यो चाहिँ माथि टपमा है, पानी ट्याङ्कीमा रोप्नु भएको आमाले। यो सब चाहिँ आमाले रोप्नुहुन्छ है, यस्तोहरू चाहिँ आमाको काम। टक्क टिपेर सुकाइदिनु कस्तो सब किराले खानु लाग्यो क्या। सो अब म तल जान्छु। सो मैले चाहिँ खुर्सानी पनि टिपिसकेँ, खुर्सानी प्लस टमाटर पनि छ है, यति भएछ। डल्ले पनि छ, लाम्चे पनि छ है त साथीहरू। हाम्रो फलेको खुर्सानी, खुर्सानी डल्ले। अनि त्यसपछि एउटा देखाउँछु क्या तपाईँहरूलाई, यो चाहिँ अस्ट्रेलियाको हुन्छ नि, एकदमै वर्ल्डमा पिरो भन्छ नि खुर्सानी, त्यही हो क्या यो। अस्ट्रेलियाबाट बिउ ल्याउनु भएको थियो क्या हाम्रो भावना दिदीले। सो खासै नआउँदो रहेछ, मरिहाल्दो रहेछ। यस्तो यो यस्तो भएको छ है, चाहिँ के हो यो किरा जस्तो होइन रहेछ। सो यस्तो हुँदो रहेछ त, खासै नआउने नेपालमा चाहिँ। खै रोप्नु नजाने हो कि के हो, राम्रो भएन। यस्तो फल्नु चाहिँ फलेछ, त्यति फलेछ, एकदम ठुलो झ्याङ हुन्छ भन्थ्यो दिदीले, तर भएन, यस्तै भएछ। ल यति नै काम गरेँ आज मैले। सो यो चाहिँ म अब यहाँ सुकाउँछु। यो चाहिँ अस्ति नै आमाले टिपिसक्नु भएको थियो, सुकाइसक्नु चाहिँ यसरी सुकाउने हो, सुकाउने हो। अनि पछि टक्क लगाएर खाने हो। लु यति भयो, यहाँ सुकाएर राख्नुपर्छ। ल है त, हस् त। सो म चाहिँ अब पसल जानको लागि रेडी हुँदैछु। सक्क मुख सुक्दियो है, मुख त कति साह्रो आउँछ हो यो पोतो आएको छ, यो के के आएको के के आएको चाउरी पर्छ त्यस्तै। हेर्नु साथीहरू मेरो त ओ my God. अब चाहिँ म मेकअप गर्छु है त, पेन्टिङ गर्ने औजारहरू। म चाहिँ अब मेकअप गरेर आउँछु है त। मैले चाहिँ मेकअप पनि गरिसकेँ, म रेडी भइसकेँ। हल्का मेकअप गरेर मेरो चाहिँ यति नै हुन्छ मेकअप है। यति त गर्नै पर्यो, यति गरेन भने त बेइज्जतै हुन्छ, हेर्न लायक हुन्न साथीहरू अनुहार। सो म चाहिँ चट्ट परेर अब जान लागेको पसल है। त्यसै होइन नि मैले खर्च गरेँ कि, त्यसै होइन नि मैले खर्च गरेँ कि, हजुरकै इज्जतको लागि राम्रै भए कि।
होइन होला के हो?
गीतहरू पनि जस खतरा खतरा आउँछ है। सो म चाहिँ अब जान्छु पसल। सो स्टे ट्युन गाइजहरू। ए सो म चाहिँ हिँडेको पसल है त साथीहरू। मेरो पसल चाहिँ यहीँ नजिकै छ क्या, हेर्नु है आज म देखाउँछु हजुरलाई। टाढा छ भने चाहिँ यहीँ हो क्या। ये है मेरा गल्ली, हमारा गल्ली। यो क्लासिक मार्टको भवन हो क्या, यो ठुलो क्लासिक मार्टको भवन हो यो। ए भयो विशाल चोक। म चाहिँ चट्ट लगाएर विशाल चोकमा आइपुगिसकेँ है। क्लासिक मार्ट यहाँ छ, क्लासिक मार्ट, यो विशाल चोक। अनि यता हो मेरो पसल चाहिँ, यता है त। पसल यहीँ है त। यहाँ छ फेबुलस फिटनेस, यो चाहिँ फेबुलस फिटनेस हो। यहाँ छ फेमस दुध डेरी पसल।
यहाँ रहेको छ मेरो पसल। यो है मेरो पसल चाहिँ, यहाँ छ है पसल। यो विशाल यता टुटेपानी गल्ली यता हो है पसल है। म पसल खोल्छु ल। ल, म चाहिँ पसल खोल्छु है त। गाह्रो छ त हौ पसल खोल्नु। ये रहा मेरा पसल। आमामामा, कस्तो फोहोर भइरहेछ, मेसी भइरहेछ मेरो पसल पनि। त्यही न माछाहरू पुरा खुसी हुँदैछन्। ओ hello, good morning, good morning. हेर न कति खुसी हुन्छ यो, हेर खानेकुरा मागेको मेरो छोराछोरीहरू। यस्तै छ है। ल यस्तो छ पसल। आमामा घाम चडक्क भइरहेछ क्या, घाम चिरिक्क चड्किरहेछ। ल त है म सरसफाइ गर्छु है साथीहरू। हो यस्तै छ, एकछिन बस्छु है यहाँ। गर्मी यस्तो घाम चर्केको छ बाफ्रे, म त झनै मर्छु नि हौ। गाह्रो छ हौ, गाह्रो छ। ल म सरसफाइ गर्छु ल एकछिन। म चाहिँ माछाहरूलाई खाना दिन गइरहेको छु है त। त्यहाँ हेर्नु खानेकुरा मागेको, ल हेर ल। खानु मात्रै खोज्छ यिनीहरू। टक्क लाएर टक्क टुक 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 हेर न खानु पुगेको माथि यस्तो भोकाउँछन् कि हेर न खाएको। खुसी हुँदै खाएर। त्यो चाहिँ अर्को निस्क्यो, उयो पनि निस्क्यो, थाहा पाइहाल्छ त्यसले। त्यही पनि कम बाटो खाने। उफ हेर उत्तानो परेर खान्छ त, उत्तानो परेर खान्छ यो। अचम्मकै छ यो। हेर त ल, त्यस्तरी मामु खान्छ उत्तानो परेर। ल त्यसका त ओइ ल तल झऱ्यो। कहाँ खायो, खाऊ गएर खाऊ, डराउँछ फेरि मान्छे देख्दा। यस्तै छ है मेरो फिसीहरू, झन्डै पानी मात्रै पोखाइदियो। साथीहरू आजको दिन यसरी नै बित्यो, यत्तिकै है। आयो पसलमा बस्यो गयो, त्यस्तै नै बित्छ दिनहरू है त साथीहरू। सो हजुरहरूले यति दिनसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share and comment. Thank